नियन्त्रणको उपाय भनेको चाहिँ मुख्य चाहिँ रोग हुन नदिनु हो। यसको लागि चाहिँ हाम्रो समुदायमा रहेर लुकेर रहेका सिकल सेल र थ्यालेसेमियाका वाहकहरू पत्ता लगाएर विवाह पूर्व नै वाहक वाहक बीच र वाहक र रोगी बीच बिहा गर्दा यस्तो हुन्छ, यस्तो गर्न हुन्न भन्ने सिकाएर त्योलाई समुदायले स्वीकार्यो भने आगामी पुस्ता चाहिँ रोगबाट मुक्त हुन्छ।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
हामीले समुदाय स्तरमा रहेको थारू समुदायमा जुन देखिने गरेको यो सिकल सेल थालासेमियाको रोग नियन्त्रण रोकथामको निम्ति उनीहरूको समुदायमै नै गएर स्क्रिनिङ गर्ने कार्यक्रमका साथै सचेतना गर्ने कार्यक्रम चलाइरहेको हामी छौँ। यहाँनिर यहाँलाई जानकारी भएकै हो, थारू समुदायमा खास गरी यो रोग जनस्वास्थ्यको समस्याको रूपमा रहेको छ।
होइन, सिकल सेलको बारेमा अनि त्यहाँ 10 बिघामा लग्यौँ। अनि के भन्छ, त्यहाँबाट सिकल सेल देखायो। 10 बिघामा पैसा धेरै खर्च भयो, 70,000सम्म खर्च गरे। अनि 2-3 महिनासम्म त त्यहाँ बस्यो नेपालगञ्ज। अनि धेरै साल लग्यौँ। अनि छोरालाई र श्रीमतीलाई छ सिकल सेल। अनि यो के भन्छन्, 1 लाख दिन्छु भनेर भनिरहेको छ। 1 लाख त पुग्दैन जीवनभरि, जिन्दगीभरिको लागि त्यो निःशुल्क हुनु पर्यो।